नतिजा के आउँछ, पक्कै पनि माया गरिदिनुहुन्छ जस्तो लागिरहेको छ।
हस्, धन्यवाद। हस्, धन्यवाद।
आफ्नो आफ्नो चाहिँ पक्षका चाहिँ उम्मेदवारहरूलाई विजय गराउनको निम्ति यहाँ चाहिँ सबैले आफ्नो उम्मेदवारलाई विजय गराउन नाराबाजी गरिरहनु भएको छ, आफ्नो पक्षमा मत क्रिएट गर्नलाई लागिरहनु भएको छ। र यो महाधिवेशनमा सचिव पदमा चाहिँ खुल्ला सचिव पदमा मेरो पनि उम्मेदवारी रहेको छ र यो यस माहौल चाहिँ राम्रै छ, अब लागि परिरहेको छु र सबै चाहिँ जिल्लाबाट पाल्नुहुने प्रतिनिधिहरूले अब सहयोग गर्छु भनेर चाहिँ वचन दिनुभएको छ र चाहिँ आशा गरेको छु मलाई विजय गराउनुहुनेछ भन्ने आशा छ।
हस्, धन्यवाद। मैले भनेको छु, अब संस्था शुद्धिकरण गरेन भने हामीलाई पनि अप्ठ्यारो पर्न सक्छ है। यहाँ कति चाहिँ नि राजनीतिक हिसाबले पनि संस्थालाई फोहोर बनाउने खालकाहरू पनि आउनु भएको छ होइन। हरेक हिसाबले चाहिँ राजनीति फोहोर भयो भनेदेखि यहाँ कला र कला नै नभइकन कलाकारिताभन्दा अलिकति बाहिरका साथीहरू पनि संस्थाभित्र हुनुहुन्छ पहिला चाहिँ होइन। त्यसलाई कलाकारिता के पनि थाहा छैन, त्यसलाई पनि हामीले थोरै म्यानेज गर्नुपर्ने अवस्था छ। त्यसले गर्दा
तपाईँले निकै संवेदनशील विषय उठाइरहँदा हामीलाई चाहिँ सोधिरहन मन र यो मलाई लाग्छ जहाँसम्म यो आम दर्शक श्रोताको प्रश्न हो पनि जस्तो लाग्छ। हामी कलाको सम्मान गर्ने अथवा अग्रज कलाकारहरूको सम्मान गर्ने भनेर संस्थाको मूल नारा पनि त्यही अनुसारको छ होइन। तैपनि यो जुन पृष्ठभूमिमा हामी होडबाजी देखिरहेका छौँ, विभिन्न चलखेलहरू कसको पक्षमा को भन्ने अथवा कसको पक्षमा कति जनमानस भन्ने कुराहरू पनि देखिरहेको छ। यसले गर्दा नेपाली लोकसङ्गीतमा केही मानहानि हुने अथवा त्यो कला संस्कृतिमा अलिकति विकृति आउने, आउनुपर्ने व्यक्ति चाहिँ सम्बन्धित ठाउँमा नआउने, त्यो चाहिँ डर हुन्छ कि हुँदैन?
त्यो डर त धेरै मैले भने पहिला पनि केही न केही राजनीतिक गन्ध चाहिँ नि देखिन्छ कि कहीँ न कहीँ, मुखले नभने पनि होइन, हामी एकदम स्वतन्त्र छौँ भने पनि होइन, कहिलेकाहीँ चाहिँ त्यो देखिएको छ। म त्यो हुन चाहन्न, म त्यति संस्थामा राजनीतिक दोष छ, हामी राजनीतिकरण गर्छौँ होइन, हामी पार्टीका कुरा गर्छौँ भने मैले अहिले पनि भनेको छु, यदि यो संस्था स्वच्छ हुन्छ भने, सफा हुन्छ भने हामी चाहिँ धेरै माथि जान तयार छौँ। तर संस्थालाई चाहिँ नि हामीले अझै यस्तै फोहोर बनाएको छौँ, राजनीतिक गन्ध आउँछ, हामी एउटाको कुरा अर्को एउटा मान्छेलाई हामी खुट्टो तान्छौँ लडाउँछौँ भनेदेखि त संस्थाको अर्थ पनि रहँदैन। त्यही अघि भनेको कारण त्यही हो, संस्थालाई अब शुद्धिकरण गर्नुपर्छ भनेदेखि नि अब जसरी भयो भने जे धेरै अबको मुख्य लक्ष्य भनेकै उद्देश्य भनेको अबको कार्य समितिको संस्था शुद्धिकरण नै गर्नुपर्छ।
लोकसङ्गीतमा तपाईँ जति आउनुभएको छ, जति भिज्नु भएको छ, त्योभन्दा धेरै प्रतिष्ठानको लागि पनि खटिनु भएको छ।
हजुर
नेपाली लोकसङ्गीतको संरक्षण गर्नको लागि, सम्वर्धन गर्नको लागि र बचाउ गरिरहनको लागि तपाईँको भूमिका अहम छ।
हजुर।
यसो भनिरहँदा यो हाई हाई जति मचिरहेको छ, योबाट कसैलाई त बाई बाई गर्नै पर्छ। जसले पराजय भएर जानुहुन्छ उहाँहरू चाहिँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
तर म लोकतान्त्रिक पद्धतिमा अब निर्वाचन भनिसकेपछि एउटा दुईवटा धार हुनु दुईवटा प्रतिस्पर्धी हुनु त स्वाभाविकै हो होइन। हारे पनि मैले हामी हारेर हामी घर बाहिर।